सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
केही समय अघि शिक्षा मन्त्रीले आफ्नी छोरीलाई उच्च शिक्षाको लागि विदेश पठाएको भन्ने विषयमा चर्चा चलेको थियो। संघीय शिक्षा मन्त्री देवेन्द्र पौडेल, जो नेकपा माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले आफ्नी छोरीलाई अस्ट्रेलिया विदाई गर्दा विमानस्थलमा खिचिएको एउटा सामूहिक तस्बिरको विभिन्न विषयमा विभिन्न टीका टिप्पणीहरू हुन थाल्यो। जनयुद्धकालमा जनताका छोराछोरीलाई बुर्जुवा शिक्षा काम छैन भन्दै जबरजस्ती बन्दुक बोकाएर ल्याएका मानिसहरूमाथि गम्भीर कुठाराघात गरिएको भन्दै मन्त्री पौडेलको तीव्र आलोचना भएको थियो। यसको जवाफमा मन्त्री पौडेलले माओवादीका छोराछोरी के विदेशमा पढ्न पाउँदैनन्, के सधैँभरि जंगलमै बस्नुपर्ने हो र भन्ने अभिव्यक्ति दिएका छन्।
अनि हाम्रा छोराछोरी जङ्गलै बस्ने भन्ने छ र? माओवादी पार्टी नेताका छोराछोरीहरू गाउँमै चाहिँ वडारमै जङ्गलमै बसिरहने भन्ने हुन्छ जनयुद्ध लडेको कारणले। मेरो छोरीले चितवन पढेकी हो, गर्व बुझ्न सक्नुहुन्छ, काठमाडौँ पढेकी हो, त्यसपछि काठमाडौँ युनिभर्सिटीमा पढेर सक्षम भएर मजदुरी जागिर खानलाई अमेरिका गएकी हो। कुनै पनि अमेरिकाको युनिभर्सिटीमा अहिले पढ्दै छैन, 5-6 वर्ष भयो गइसकेको। बिदामा आएको बेलामा मैले उनलाई हिजो चाहिँ काममा जानको निम्ति उनलाई पठाएको हो।
एक हिसाबले यिनको अभिव्यक्ति ठिक होला। अहिले युग परिवर्तन पनि भइसकेको छ। शान्ति सम्झौता पश्चात सबैले हतियार बिसाइसके, तर आम जनताका सन्ततिले के ठुल्ठुला नेताका छोराछोरीले जस्तै सुख सुविधा पाए? सुख त परको कुरा, केवल शिक्षा दीक्षाका लागि मात्रै पनि अवसर पाएका छन्, रोजगारी पाए त हो? यी सब प्रश्नहरूको जवाफ नआएसम्म शिक्षा मन्त्रीको यस अभिव्यक्तिप्रति कुनै हिसाबले सन्तुष्टि व्यक्त गर्ने ठाउँ छैन। मेडिकल माफिया भनेर सर्वत्र आलोचित पात्र पूर्व माओवादी हाल नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईंले अहिले आम जनताको अघि आफ्नो छवि राम्रो भएको बताएका छन्। पहिले विभिन्न मिडियाले अनेक थरी विवादास्पद उपनाम दिए पनि हाल जनताले भने आफ्नो प्रशंसा गर्न थालेको बताएका हुन्।
पहिला तपाईँहरू सबैजना दुर्गा प्रसाईं माफिया, डन, हुस्की, ब्रान्डी भनेर लेख्नुहुन्थ्यो नि। आज आम पब्लिकले के भन्दैछ तपाईँहरूलाई थाहा छ? दुर्गा प्रसाईं भनेको सही रहेछ, सत्य कुरा बोल्दो रहेछ भन्ने कुरो तपाईँहरू भन्न थाल्नुभयो नि। अहिले पनि तपाईँहरू के भन्नुहुन्छ नि, यहाँ बाध्यताले मात्रै भन्नुहुन्छ, बाहिर गएपछि यसले ठिकै भनेको रहेछ भन्नुहुन्छ क्या, कुरो बुझ्नु भएन? र तपाईँलाई म एउटा कुरा के भन्छु भने, सत्य भनेको जहिले पनि अल्पमतमा हुन्छ, एक्लै हुन्छ, तर अन्तिममा विजय भनेको सत्यकै हुन्छ है। यो कुरा बुझ्नुहोस्, विजय सत्यको हुन्छ। र गीतामा लेखेको कुरा पनि यही हो, गीताले पनि यही भन्छ, त्यो कुरा।
नेता प्रसाईंले नेपालमा सर्वहारा वर्ग अहिले कोही नभएको बताउनु भएको छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले आफ्नी छोरीलाई विदेश पढ्न पठाएको उदाहरण दिँदै उहाँले यस विषयको समर्थन पनि जनाउनुभयो।
त अनि देवेन्द्र पौडेलले बाहिर पठाउनु त स्वाभाविक हो। मेरो छोरीले यहाँ एमडी नपाएर म उहाँ 2 करोड भाडा तिरेर बाहिर पठाउँदैछु। म पनि कम्युनिस्टको मान्छे हो भने पढाउनु नपाउनु? म गरिब नै, म धनी हो नि भाइ, के को गरिब? 2 छाक भात खान पाएको मान्छे म गरिब भनेर कसरी आउँछु? आउँदै आउँदिनँ। म कसरी सर्वहारा हो? म कुन सर्वहारा भनेको कसलाई छ? नेपालमा को छ सर्वहारा? जसको पनि जन्मिँदा जग्गा छ, को छ सर्वहारा? तपाईँ सर्वहारा हो? हामीले आफ्नो बुद्धिलाई मात्रै सर्वहारा बनाएको, हामी कोही पनि सर्वहारा छैनौँ। संसारमा सबैभन्दा धनी भनेको नेपाली हो। तपाईँलाई थाहा छ, एउटा कुहिरेले $5000 भेटायो भने नि बौलाएर संसार घुम्न निस्किन्छ, निस्किन्छ कि निस्किँदैन भन्नुहोस् त, हो कि होइन? $5000 भनेको मोटामोटी 5 लाख रुपियाँ हो कि होइन? हाम्रो यहाँ साधारण एउटा खलासी ड्राइभरसँग पनि 5 लाख रुपियाँ पैसा हुन्छ, 5 लाख रुपियाँ निकाल्न सक्ने हैसियत छन् सबै मान्छे, कोही पनि सर्वहारा वर्ग छैन। यो नारा चाहिँ सर्वहारा वर्गको हो भाइ, तपाईँहरू पत्रकार मित्रहरूले बुझ्नुहोस्। काम चाहिँ नारा एउटा छ, काम अर्को भएर बिग्रेको, कुरो बुझ्नु भएन? र तपाईँले एउटा कुरो बुझ्नु भएन, व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ होला नि त लोकतन्त्रमा, हुन्छ कि हुँदैन? पढाउन पाइन्छ कि पाइँदैन? जस्तो देवेन्द्र पौडेलकी छोरीले स्कलरसिपमा नाम निकालेर पढेकी हुन्, त्यसरी खेद्नु त हुँदैन नि त। बुझ्नु पऱ्यो क्या पहिला। तपाईँहरू जान्नु न पहिला उहाँको सर्टिफिकेट हेर्नुहोस्, प्रुफ सहित भन्नुहोस्, यहाँ फलानाले लगो भनेर त्यसैकै।
2046 सालपछि सत्तामा आएको काङ्ग्रेसको स्मरण गर्दै विभिन्न उद्योग कल कारखाना बेचिएको उहाँको आरोप छ। नेपाली काङ्ग्रेसको लुछाचुडीका कारण उद्योगहरू बेचिएको भन्दै अहिले नेपाली युवाहरूले रोजगारी पाउन नसकेको उहाँको ठहर छ।
2046 सालपछि नेपालमा प्रजातन्त्र आयो, बहुदल व्यवस्था आयो। बहुदल व्यवस्था आइसकेपछि देशमा भएका उद्योग धन्दा कल कारखाना त्यो 2046 पछि सबैभन्दा बढी समय राज्य सत्तामा नेपाली काङ्ग्रेसले राज्यरोहण गरेको थियो। त्यो तपाईँहरूलाई सर्वविदितै छ। त्यसमा तपाईँहरू कतिजना जन्मिनु भएको थियो होला, कतिजना जन्मिनु भएको थिएन होला, र कतिजना तपाईँहरूको सिनियर पत्रकारहरू जो पुरानो पत्रकारहरूलाई बुझ्दा पनि हुन्छ होला, नभए पुराना रेकर्डहरू निकालेर हेर्नुहोस्। 2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसको अधिकांश सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। तपाईँहरूलाई म यो स्मरण गराउन चाहन्छु। यो खास गरेर जब उद्योग धन्दा, जब नेपाली काङ्ग्रेसको हातमा राजनीतिक सत्ता, राजनीतिकको सत्ता नै हातमा गइसकेपछि गिरिजाप्रसाद कोइराला जो त्यतिखेरका सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको र त्यतिखेर कृष्णप्रसाद भट्टराईको जहिले लुच्चाचुँडी, जहिले लडाइँ झगडा, हामीले अहिले नेपाल कम्युनिस्ट पार्टीको लडाइँ जस्तै त्यतिखेर देख्नु परेको थियो। र त्यो हुँदा हुँदै पनि देशमा भएका उद्योग धन्दा कल कारखाना बेचिएपछि तपाईँको हाम्रा युवाहरू यो देशमा रोजगारी बन्द भयो र हाम्रा युवाहरू, होनहार युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भए। हरियो खेत पासपोर्टको खेती मौलायो। दिनको अहिले त डाटाले भन्छ दिनको 3000 युवाहरू विदेश पलायन हुँदैछन् वैदेशिक रोजगारको लागि।
नेता प्रसाईले बेचिएका कल कारखाना फिर्ता ल्याउने र वैदेशिक रोजगारीमा गएकाहरूलाई देशमै स्वरोजगार बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। भारत र अन्य खाडी मुलुकमा गरी करिब 1 करोड युवाहरू विदेशिएको उहाँको भनाइ छ।
भारतको ठुल्ठुला सहरमा र साउदी कतारमा गरेर झन्डै झन्डै 1 करोड नेपालीहरू बाहिर छन्। त्यो स्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि तपाईँको मेरो भनाइ के हो भन्दाखेरि त्यो युवालाई यहाँ ल्याउनु पर्यो र हिजो बेचिएका कल कारखानाहरू हामीले फिर्ता ल्याउनु पर्यो र ती कल कारखानाहरू चलाएर हामीले नेपालमै रोजगारी सिर्जना गर्नु पर्यो। मेरो मूल उद्देश्य त्यो हो र हाम्रो पार्टीको मेन लाइन पनि त्यही हो एमालेको। अब हामीले उद्योग धन्दा यही देशमा गर्नुपर्छ, हाम्रा युवाहरूलाई रोजगार यहीँ दिनुपर्छ, युनिभर्सिटीहरू यहीँ बनाउनुपर्छ।
प्रसाईले नेपालका 150वटा नर्सिङ कलेजहरूमध्ये 137वटा कलेजहरू बन्द भएको स्मरण गर्नुभयो। तर यस्ता क्रियाकलापले क्याम्पस सञ्चालकसँगै देशलाई नै ठूलो घाटा हुने उहाँको ठहर छ।
तपाईँले एउटा दुःखको कुरा, 137वटा नर्सिङ कलेज बन्द भए तपाईँहरूले नै लेख्नुभयो। 150वटा नर्सिङ कलेजमा 137वटा नर्सिङ कलेजहरू बन्द गराइए, मेडिकल कलेजहरू बन्द गराइए। हुन त तपाईँहरूले भन्नुहुन्छ होला यसको पनि मेडिकल कलेज छ भनेर, मैले विद्यार्थी लिएर पढाएको छैन। मेडिकल कलेज नेपालमा बन्द गर्दाखेरि, नेपालमा नर्सिङ कलेज बन्द गर्दाखेरि फाइदा कसलाई हुन्छ? आज ब्याङ्कमा लिक्विडिटी क्रन्च भयो, त्यो कारण के हो भन्दाखेरि सबैभन्दा बढी ठुलो कारण भनेको देशको युवाहरू पलायन हुने, देशमा विद्यार्थीहरू सबै पढ्न बाहिर जाने भएपछि सबैले पैसा लिएर गए, सबैले पैसा लिएर गइसकेपछि देश खोक्रो भयो र नेताहरू पनि पैसा लिएर जाने, जनताहरू पनि पैसा लिएर, विद्यार्थीहरू पनि पैसा लिएर जाने, नेताका छोराछोरी सबै विदेशमा बसेर पढ्ने।
नेता प्रसाईले अहिलेको गठबन्धन सत्ताले फेरि नयाँ चलखेल सुरु गरेको बताउनुभयो। गरिब र सर्वहाराको सन्ततिले उच्च शिक्षाको लागि तडपिनु पर्ने रणनीतिको चलखेल भइरहेको उहाँको भनाइ छ।
हिजै मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूसँग डाक्टर गोविन्द केसी गएर हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग एउटा सम्झौता गर्नुभएको छ, 7-9 बुँदे सम्झौता गर्नुभएको छ। अब यो देशका उद्योग एउटा त 2046 सालभन्दा उता नेपाली काङ्ग्रेसले सबै उद्योग धन्दा बेचेर सिद्ध्यायो। अब अलिकति मेडिकल कलेज र एक दुई चारवटा 28वटा जति ब्याङ्क छन्, अब यी पनि सिद्ध्याउने हिसाब किताबको जुन सम्झौता गरेका छ हिजो र गएर हिजो त हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि बोल्नु भएको छ। अब गरिबका छोराछोरीले नर्सिङ पढ्न नपाउने भए, डाक्टर पढ्न नपाउने भए, हिजो अस्ति 3 दिन अगाडि सम्झौता भएको छ, महामन्त्रीज्यूले लिएर गएर सम्झौता गराउनु भएको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक मञ्चमा कम्युनिस्टका कार्यकर्ताले उद्योग बेचेको आरोप लगायो भन्ने बोलेका थिए। त्यसको जवाफमा प्रसाईले प्रमाणसहित जानकारी दिनुभयो।
यी अस्ति कमलादीको एउटा कार्यक्रममा हाम्रा गगन थापाज्यूले के भन्नुभयो भनेदेखि एउटा कम्युनिस्टको कार्यकर्ता उभिन्छ अनि उद्योग धन्दा कल कारखाना बेच्यो भनेर भन्छ, अनि हामी सुनिरहेको छौँ। हामीले 46 सालदेखि 52 सालसम्म हामीले कति कल कारखाना उद्योग धन्दा बनायौँ यो देशमा भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसको जवाब दिनुपर्छ भन्नुभयो। म तपाईँहरूलाई तथ्यसहित भन्छु, यो तपाईँहरू राख्नुहोला। यसमा छ कति उद्योग धन्दा कल कारखाना 46 सालभन्दा पछाडि बेचेको, यो त्यतिखेर निकालेको पत्रिकाको डाटा हो यो। यो तपाईँहरू राख्नुहोस्, यो डाटा राखेर हेर्नुहोस् कुन कुन कारखाना कसरी बिक्री भयो, यो तपाईँहरू राख्नुहोस्, यसमा छ। र मान्छेले ढाँट्नु हुँदैन, ढाँट्ने पनि सीमा हुन्छ। लगभग ती त ठुला कारखाना, ठुला साना गरेर 500वटा कारखाना बिक्री भएका छन् देशमा। आजभन्दा 30 वर्ष अगाडि हाम्रो देशमा गोरखाली टायर बन्थ्यो।
रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले उक्त कुराहरू बताउनु भएको हो। हाई टेन्सन लाइनका कारण चितवन जिल्लाका दुई स्थानीय तहका जनताहरू समस्यामा परेका छन्। चितवनको राप्ती नगरपालिका र खैरहनी नगरपालिकाका स्थानीयहरू हाई टेन्सन लाइनका कारण समस्यामा परेका हुन्। स्थानीयलाई जानकारी बिनै विद्युत प्राधिकरण र स्थानीय तहले विद्युतको हाई टेन्सन लाइन बस्तीबाट विस्तार गर्न थालेपछि राप्तीको 6 र 10 नम्बर वडा, त्यसैगरी खैरहनीको 6, 7, 9 र 10 नम्बर वडाका करिब 4000 घरधुरी समस्यामा परेको हर्दी चैनपुर हाई टेन्सन सङ्घर्ष समितिका अध्यक्ष केशवराज भट्टराईले बताउनुभयो। आज हेटौँडामा पत्रकार सम्मेलन गर्दै संयोजक भट्टराईले वैकल्पिक राजमार्ग हुँदाहुँदै पनि प्राधिकरणले हाई टेन्सनलाई बस्तीको बीचबाट विस्तार गर्न लागेको बताउनुभयो। उहाँले हर्दीबाट चैनपुरसम्मको करिब 7.5 किलोमिटर बस्तीमा 3 महिनाबाट खाल्डो खन्न सुरु भएको र हाल स्थानीयबाट हाई टेन्सनको विरोध भएपछि काम रोकिएको बताउनुभयो।
विषयमा विवाद छ भने मानव बस्ती र जुन बाटोबाट लगिँदैछ त्यसमा 15-20 हजार मानव बस्ती हुनुहुन्छ, घरधुरी 4000 देखि 5000 घरधुरी छ र हाम्रो ती सबै मान्छेहरू सबै बस्तीहरू सङ्कटमा पर्दैछ। किनकि त्यसको वैकल्पिक बाटो जति पनि हुँदाहुँदै त्यहाँका केही कथाकथित केही व्यक्ति जो जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँहरूको इन्टेन्सनली उहाँहरूले आफ्नो फाइदाको लागि त्यो बाटोबाट लगेर त्यत्रो जनमानस जो कि पुरानो राजमार्ग हो, त्यो अहिले पनि राजमार्गकै मापदण्डमा छ त्यो नक्सा मापदण्ड के अरे राजमार्ग हुँदाहुँदै त्यसरी उहाँहरूले त्यो बाटो लान खोज्दाखेरि हामीलाई ठुलो समस्या परेर आज हामी तपाईँहरूको माझमा पनि आउन बाध्य भयौँ। हामी यसरी चार्दै हिँडेका छौँ। भोलि हामी कहाँ पुग्छौँ हामीलाई थाहा छैन, हाम्रो आन्दोलनले के रूप लिन्छ त्यो पनि हामीलाई थाहा छैन होइन। सरकारले अथवा त्यहाँको चाहिँ विद्युतको त्यो अनैतिक चाहिँ जो त्यो इन्जिनियर साहब हुनुहुन्छ जसले बाटोको विषयमा उहाँहरूले मनमानी ढङ्गले त्यो म्याप गर्नुभयो, उहाँहरूले के कदम चाल्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ।
यसैगरी पत्रकार सम्मेलनमा बोल्दै समितिका सदस्य नवराज फुइयालले हाई टेन्सनबाट 15,000 स्थानीय प्रत्यक्ष समस्यामा परेको बताउनुभयो। बस्तीका स्थानीयलाई जानकारी बिनै हाई टेन्सनको काम सुरु भयो। आफूहरूले हाई टेन्सन बस्तीबाट लैजान हुँदैन भनेर सङ्घर्ष समिति बनाई विरोध गरेपछि हाल काम रोकिएको सदस्य फुइयालको भनाइ छ। फुइयालले दुवै नगरपालिकालाई हाई टेन्सनले निम्त्याउने समस्या जानकारी दिन खोज्दा पनि जनप्रतिनिधिहरूले आफूहरूको कुरा सुन्न नमानेको बताउनुभयो।
हामीले हाइटेन्सन लाइन भयो भनेर हामीले विरोध गरेका छैनौँ, किनकि हामी युवा हौँ। युवा भनेको विकासको स्रोत हो, किनकि हामीले विकास नचाहे कसले विकास चाहन्छ? हामी कहिले पनि विकासलाई विरोध गरिरहेका छैनौँ, विकासलाई हामीले विकास हुँदैन भनेर पनि भनिरहेका छैनौँ। तर खालि कुरा काम मात्रै रह्यो भने यत्रो हाइटेन्सन लाइन हर्दीदेखि चैनपुरसम्म जाँदाखेरि लगभग 2 देखि 2.5 वर्ष अगाडि त्यो सर्वे भयो। सर्वेमा त्यहाँका कोही स्थानीय बासिन्दाहरूलाई इभन जानकारी पनि गराइएन हाइटेन्सन लाइन यसरी जाँदैछ भनेर। हाम्रो जो जो प्रतिनिधिज्यूहरू हुनुहुन्छ यसमा लाग्नु भएको छ, हाम्रो जहिले पनि प्रश्न के रह्यो भने तपाईँहरूले कम्तीमा विकास गर्दै हुनुहुन्छ भने यी जनताहरूलाई जानकारी त गराइदिनु पर्थ्यो कम्तीमा के हुँदैछ भनेर। यो जानकारी जनताहरूले त्यतिखेर मात्रै थाहा पाए जतिखेर पोल गाड्न सुरु गरियो, जतिखेर हर्दीबाट पोल गाड्न सुरु गरियो।
यहाँ टोटल पोल 44वटा पोल चाहिन्छ हर्दीदेखि लिएर चैनपुरसम्म पुग्नको लागि, त्यो स्टेसन लाइनमा जोड्नको लागि, ट्रान्समिसन लाइनको लागि 45वटा पोल छ, 44वटा चाहिन्छ। जहाँ लगभग 10वटा 12 जति खाल्टो खनिसकेपछि स्थानीय बासिन्दाहरूले थाहा पाउनुभयो। यसपछि सबभन्दा पहिला कहाँ जाने त भन्दा सम्बन्धित जिल्ला आफ्नो जहाँनिर प्रतिनिधि हुनुहुन्छ त्यो प्रतिनिधि भएकै पुग्नु पऱ्यो हामी। तर त्यहाँ पुग्दाखेरि हामीले धेरै कुराहरू राख्यौँ, त्यो कुनै पनि कुराको सुनवाई भएन। पछि के भयो त भन्दाखेरि तपाईँ अब उहाँहरू प्रतिनिधिहरूलाई त एउटा हिसाबले भोट पनि त चाहिन्छ नि, आखिर यो त सत्य कुरा पनि त हो। अनि उहाँहरू के गर्नु, ट्याक्क त्यहाँबाट स्किप हुनुभयो। त्यसपछि उहाँहरूले हामीलाई सिडिओ कार्यालयतिर धकालिदिनु भयो, तपाईँहरू चाहिँ आफ्नो मागहरू राख्नलाई सिडिओ कार्यालय जानुहोस् भनेर भन्नुभयो। अनि हामी सिडिओ कार्यालय गयौँ, लगायत धेरै ठाउँमा पुग्यौँ, सडक विभागमा पुग्यौँ, हामीले हाम्रो गुनासोहरू राख्यौँ। गुनासो राख्दा उहाँहरूलाई कसरी चाहिँ यो जो सिडिओ कार्यालयका प्रतिनिधिहरू हुनुहुन्छ अथवा को साथीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी मात्रै सिकाइयो भने जुन ठाउँबाट हाई टेन्सन लाइन लिएर गइएको छ यो एकमात्र विकल्प हो, यसबाहेक अरू कुनै विकल्प छैन भनेर उहाँहरूलाई प्यारोट स्टडी गराइयो। तर हाम्रो त्यहाँनिर एउटा मात्रै अब्जेक्सन के हो भने यदि त्यो एउटा मात्रै विकल्प हो भने हामी आजैदेखि यो आन्दोलन छोडिदिन्छौँ, आजैदेखि हामी यो आन्दोलन गर्दैनौँ। तर अर्को विकल्प पनि छ, जुन ठाउँमा अहिले जुन विकल्पमा उहाँहरू हाई टेन्सन लाइन लाँदै हुनुहुन्छ त्यहाँ 4000देखि 5000 बस्ती छ, घर छ, घरधुरी छन्, 10वटा स्कुल कलेज छ, 15,000 भन्दा बढी पिपलहरू हुनुहुन्छ त्यहाँ बस्नुहुन्छ। त्यत्रो बस्तीबाट लानुको, त्यो घना बस्तीको लानुको सट्टा त्योभन्दा थोरै उतापट्टि खोलाको करिडोर छ, त्योबाट अध्ययन गर्दै के फरक पर्छ? अहिले हामीले पछिल्लो पटक राखेको एउटा मात्रै माग के हो भने ठिक छ तपाईँहरूले हाई टेन्सन लाइन लिएर जानुहोस्, तर यसको विकल्प अर्को एउटा ठाउँ पनि छ, कृपया त्यो विकल्पमा प्रवेश त गरौँ भन्दा उहाँहरू त्यो विकल्पमा प्रवेश पनि हुन चाहनुहुन्न। यसबाट के कुरा चाहिँ हामीले बुझ्यौँ भन्दाखेरि उहाँहरूले पहिल्यै तलदेखि माथिसम्म एउटा यस्तो खाले सेटिङ गर्नुभयो जहाँ विकल्पमा जाने कुनै ठाउँै छैन भनेर। जुन जुन ठाउँमा हामी गयौँ त्यो सबै ठाउँका मान्छेहरूले कसरी बुझ्यो भने हाई टेन्सन लाइन लान तपाईँहरूले विरोध गर्न पाउनुहुन्छ? किन विरोध गर्नुहुन्छ? लान पाउनु, विकास कसरी हुन्छ भन्नुहुन्छ। ठिकै कुरा हो उहाँहरूको कुरा, किनकि हाई टेन्सन लाइन विकासको विरोधी जस्तो देखियो नि त। तर हामीले सबैलाई के भन्यौँ भने जस्तो आज हामी बस्यौँ मुख्यमन्त्रीज्यूसँग पनि, मुख्यमन्त्रीज्यू हामीले विकासको विरोध गरेका छैनौँ, विकास हामीलाई चाहिन्छ, हामी तपाईँभन्दा युवा छौँ, हामीलाई त झन् तपाईँले भन्दा बढी विकासको चाहिँ यो अनुभव लिनु छ, विकास हेर्नु छ। तर हाम्रो एउटा मात्रै माग के हो भने मुख्यमन्त्रीज्यू हामीसँग वैकल्पिक चिज हुँदाहुँदै जुन ठाउँबाट जनतालाई त्यसले असर गर्दैन, जुन ठाउँमा चाहिँ खाली छ त्यो ठाउँबाट नलिकन मानवको बस्तीबाट, मानव बस्ती बस्तीबाट लानुपर्ने रिजन चाहिँ के रहेछ त? ठिकै छ, ढिलो भएको छैन, त्यो विषयमा सल्लाह त गरौँ, कम्तीमा त्यो विषयमा अध्ययन त गरौँ भन्ने कुरा हामीले आज मुख्यमन्त्रीज्यू समक्ष हामीले हाम्रो दुखेसो बिसायौँ, किनकि हाम्रो बिसाउने ठाउँ कहाँ छ?
सदस्य फुइयालले आज सङ्घर्ष समितिले बागमती प्रदेश मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई ध्यानाकर्षण पत्र बुझाएको बताउनुभयो। मुख्यमन्त्री पाण्डेले उक्त क्षेत्रको हाइटेन्सनको अध्ययन गरिने र वैकल्पिक मार्गतर्फबाट लैजाने आश्वासन दिएको सदस्य फुइयालले बताउनुभयो। उहाँले हाइटेन्सनलाई खोला र जंगलको बाटो नजिकबाट लैजानु पर्ने बताउँदै बस्तीबाट लैजान खोजिए सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेर अघि बढ्ने पनि चेतावनी दिनुभयो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।